Praise the Lord. परमेश्वरलाई महिमा होस्। तपाईँहरू सबैलाई जय मसीह। म पास्टर सन्तोष तपाईँलाई आजको बाइबल स्टडीमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। हामीहरू केही हप्तादेखि, केही महिनादेखि हामीले परमेश्वर र परमेश्वरको मानिसहरू भनेर हामीले हेरिराखेका छौँ। सो परमेश्वर र परमेश्वरको मानिसहरू भन्ने विषय लिएर आज 12 हप्ता 12th विकमा छौँ। हामी 12औं एपिसोडमा आइपुगेका छौँ। So I want to welcome you यो स्टडीमा। हामीले यो भनिराखेका छौँ केही समयदेखि, सुरुदेखि नै कि जब हामी परमेश्वरको मानिसहरू भनेर हामी आफैलाई भन्छौँ र हामी त्यो क्याटेगोरीमा, त्यो गन्तीमा हामी आफैलाई लिन्छौँ भने केही कुरा छ जो चाहिँ हामीले जान्न पर्ने परमेश्वरको विषय लिएर, परमेश्वरको मानिसहरूको विषय लिएर। किनभने हामीले हेरेका छौँ पहिलो शताब्दीको विश्वासीहरूले, विशेष गरी प्रेरितहरूले, जसले येशूलाई छुएका थिए, येशूसँग सङ्गति शारीरिक रूपमा गरेका थिए, उनीहरूले जब उनीहरू बाहिर गए, जाँदाखेरि चाहिँ उनीहरूले भनेनन् कि हामी चाहिँ येशूले पठाएर आएका हौँ, येशूको कारणले हामी परमेश्वरको मानिसहरू बनेका हौँ भनेर भनेनन्। त्यसो भन्दा पनि कुनै गलत थिएन, किनभने पावलले भन्छन् हामीलाई गलातीको मण्डलीमा पत्र लेख्दाखेरि कि हामी चाहिँ येशूद्वारा चाहिँ हामी परमेश्वरमा समातिएका हौँ, हामी समावेश भएका हौँ, येशूद्वारा चाहिँ हामी अब्राहमको आशिष हामीमा आएको हो भनेर भन्छन्। त्यो गलत हुन्थेन। तर उनीहरूले जब भने हामी कसले पठाएको, हामीलाई कसको कारणले हामीहरू अहिले चाहिँ त्यो खुसीको खबर हामीले बताउँदै आउँदैछौँ भनेर भन्दाखेरि चाहिँ पावलले भनेका छन् कि हामी चाहिँ पिता पुर्खाको परमेश्वरले चाहिँ जाऊ भनेको कारणले। सो उनीहरूले जब पनि आफैलाई परमेश्वरको मानिसहरू भनेर आफैलाई दाजे, उनीहरूले चाहिँ कहिले पनि क्रुसलाई मात्रै हेरेनन्, तर क्रुसदेखि उता पहिलादेखिको कुरालाई हेरे। सो त्यो कुरालाई हामीले लिएर हामीले परमेश्वरको वचनबाट 12 हप्तादेखि हामीले हेरिराखेका छौँ कि हामी परमेश्वरको मानिसहरू भन्दाखेरि चाहिँ हामीले के भन्दैछौँ भन्ने विषय लिएर। सो आज हामीहरू परमेश्वरको मानिसहरू भन्दाखेरि हामी चाहिँ अर्को चाहिँ के भन्दैछौँ भन्दाखेरि उत्पत्ति 12 अध्यायमा हामी देख्छौँ हामी चाहिँ आशिषको मानिसहरू हौँ र आशिषको कारण हामी हौँ अरूको लागि भनेर हामीले भन्दैछौँ भनेर हामी आज हेर्नेछौँ। Amen. So we are the people of blessing to other nations, other tribe and kindred. हामी अरू समूहको लागि हामी आशिषको कारण हौँ भनेर हामी आफैलाई भन्दैछौँ। सो तपाईँले यदि आफैले म चाहिँ परमेश्वरको मानिस हुँ, म चाहिँ ख्रिस्टलाई पछ्याउने हुँ, क्रिस्चियन हुँ, ख्रिस्टको अनुयायी गर्ने हुँ भन्दै हुनुहुन्छ भने तपाईँले यो भन्दै हुनुहुन्छ तपाईँ चाहिँ आशिषको कारण हुनुहुन्छ, तपाईँ अरूको लागि आशिषको कारण हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ भन्ने विषय लिएर आज हामी हेर्नेछौँ। आमेन। मसँगै तपाईँले बाइबल खोल्नुहोस् उत्पत्ति 12 अध्यायमा अनि प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। Praise the Lord. प्रभुजी, हामी तपाईँ परमेश्वरलाई पहिले त धन्यवाद दिँदछौँ तपाईँको जीवित क्रियाशील शक्तिशाली वचनको लागि प्रभु। र जतिजना आज हामी यहाँ जुममा छौँ, जतिजनाले अनलाइन हेरिराख्नु भएको छ, हेर्नुहुन्छ प्रभु, हामी जति पनि तपाईँको मानिसहरू छौँ, तपाईँले चुन्नुभएको, तपाईँले छुट्याउनु भएको, तपाईँलाई प्रभु र मुक्तिदाता भनेर स्वीकारेका मानिसहरू छौँ प्रभु, हामीसँग तपाईँले तपाईँको वचनबाट बोल्नुहोस्। र यदि हामीले तपाईँलाई चिनेका छैनौँ, तपाईँलाई सुनेका छैनौँ, तपाईँलाई पछ्याएका छैनौँ, तपाईँको अनुयायी गरेका छैनौँ भने आज नै प्रभु हाम्रो हृदयमा तपाईँ बोल्नुहोस् यस घडी कि तपाईँ चाहिँ साँचो उद्धारक हुनुहुन्छ, साँचो परमेश्वर हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ भनेर तपाईँ हामीसँग बोल्नुहोस् र हामी पनि तपाईँलाई पछ्याउन सकौँ। यहाँ सुन्नेहरूले पनि तपाईँलाई पछ्याउन सकुन्, उनीहरू पनि आफैलाई परमेश्वरको मानिस हुँ म पनि भनेर उनीहरूले पनि आफैलाई लिन सकुन् प्रभु। धन्यवाद तपाईँलाई, महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, यसको उच्च पवित्र अनि प्यारो नाममा, आमेन। उत्पत्ति 12 अध्याय प्रिय, यदि पावलले भने अनुसारले गलाती 3 अध्यायमा 3:13 र 14 आजको मुख्य भाग हामीले लिएका छौँ। त पावलले भने अनुसारले यदि खैर हेरौँ हामी गलाती 12 अध्याय, उत्पत्ति 12 अध्यायमा तपाईँको हात राख्दै गर्दाखेरि तपाईँले गलातीको पुस्तकलाई खोल्नुहोस्। गलाती 3 अध्यायको Galatians chapter 3 verse 13 र 14 म पढ्दैछु। हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनुभयो, अनि किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिइएको आशिष ख्रिस्टद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। सो पावलले के भन्दैछन् भने यहाँनिर हामी अब्राहमलाई दिएका आशिष ख्रीष्ट येशूद्वारा पाउन सकौँ भनेर भन्दैन। सो हामीले यो जान्न एकदमै आवश्यकता हुन्छ कि अब्राहमलाई के आशिष परमेश्वरले दिनुभएको थियो। अनि 12 अध्यायमा, उत्पत्ति 12 अध्यायमा परमेश्वरको वचनले भन्छ यहाँनिर, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आमेन। सो परमेश्वरले जब अब्राहमलाई आशिष दिनुभयो है, हामी अब्राहमलाई आशिष दिएको कुराभन्दा अलिकति अगाडि जाँदा उत्पत्ति 3 देखि 11 सम्ममा यो अन्धकारको कुराहरूलाई ज्योतिको रूपमा देखाउनलाई, अन्धकारमा भइराखेको बेलामा परमेश्वरले ज्योति चाहिँ एउटा आशिषको रूपमा पठाउनुहुन्छ। जब अँधेरो भएको थियो त्यहाँनिर, जब सबै तहस नहस भएको थियो, सबै भाषाहरू नबुझ्ने बनेका थिए त्यहाँनिर, सबै तोडफोड भएको थियो उनीहरूको मेलमिलापहरूमा, त्यो समयमा परमेश्वरले के दिनुहुन्छ? आशिष दिनुहुन्छ। कतिपल्ट यो अन्धकारको समयमा, कुनै कुरा नमिलेको समयमा त्यसलाई बनाएर लिएर जाने चाहिँ, त्यसलाई सिर्जना गर्ने चाहिँ, त्यसलाई नयाँ रूप दिने चाहिँ आशिष हो प्रिय। अनि त्यो आशिष चाहिँ परमेश्वरले अब्राहमलाई दिएर बोलाउँदै हुनुहुन्छ। आमेन। यहाँनिर उत्पत्ति 3 देखि 11 सम्ममा एकदमै संसार उँधो भएर गइराखेको बेलामा त्यो बिचमा, त्यो तहस नहसको बिचमा, त्यो एकदमै येशूले दृष्टान्त भन्नुहुन्छ, सबै असल कुरा फलिराखेको ठाउँमा त्यहाँनिर दुष्टले आएर चाहिँ सबै खराब कुरा लगाइदिन्छ। त्यो गहुँको बिचमा त्यो विडहरू, त्यो काम नलाग्ने कुराहरू उम्रिन्छ। त्यस्तै त्यो काम नलाग्नेको कुराको बिचमा उत्पत्ति 3 देखि 11 सम्मको त्यो एकदमै तहस नहस भएको बिचमा, भाषा खलबलिएको बिचमा परमेश्वरले आशिष रोपिदिनुहुन्छ। कतिजनालाई तपाईँले महसुस गर्नुभएको छ, तपाईँ त्यो खलबलिएको बिचमा तपाईँ एउटा आशिषको कारण हुनुहुन्छ त्यो ठाउँमा। त्यो गहुँ एकदमै त्यो के अरे विडहरूको बिचमा, खराब हरियो परियोको बिचमा तपाईँ एउटा राम्रो रायोको साग हुनुहुन्छ तपाईँ त्यहाँनिर। आमेन। परमेश्वरले अब्राहमलाई त्यस्तो बेलामा बोलाउनुहुन्छ। मानव जातिमा पापको प्रकोप चाहिँ एकदमै खराब, झन खराब भएर गयो। उत्पत्ति 3 देखि 11 सम्म आउँदामा एकदमै डाउनहिल भएको बेलामा, एकदमै खराब भएको बेलामा परमेश्वरले अब्राहमलाई अर्को हातमा चाहिँ आशिषको रूपमा बोलाउनुहुन्छ प्रिय। आमेन। त्यो आशिष चाहिँ यस्तो आशिष छ जहाँ चाहिँ उत्पत्ति 1 अध्यायमा अन्धकारले छाएको बेलामा, पुरा कुनै आकार बिनाको भएको बेलामा त्यो आशिष चाहिँ परमेश्वरको आत्मा चाहिँ परिभ्रमण गर्दै गरेको जस्तो त्यहाँनिर उत्पत्ति 12 अध्यायमा हामी देख्दछौँ। आमेन। हालेलुया। तर त्यो समयमा परमेश्वरले, त्यस्तो अन्धकारको समयमा परमेश्वरले यो इजरायललाई बनाउँदै, इजरायललाई निर्माण गर्दै किन ल्याउनुहुन्छ? को हुन् ती मानिसहरू जो चाहिँ पुरानो करारमा हामी देख्दछौँ? र इभन पावलले पनि गलातीको मण्डलीलाई लेख्दाखेरि भन्छन् कि अब्राहमको जस्तो आशिष चाहिँ अब हामीमा आएको छ ख्रीष्ट येशूद्वारा चाहिँ। हामी कुनै अर्को जातित्वको बनेका छैनौँ, हामी त्यही एउटै घरानाभित्र पसेका छौँ जुन परमेश्वरले त्यो अँध्यारोमा, त्यो ज्योतिविहीनमा, त्यो एकदमै कन्फ्युजन भएको बेलामा, गोलमाल भएको बेलामा, भाषाको गोलमाल भएको बेलामा, जाति बीचको गोलमाल भएको बेलामा बोलाएको त्यो आशिष चाहिँ अब हामीमा आएको छ भनेर पावलले लेख्दछन्। आमेन। हालेलुया, हालेलुया। तर को हुन् ती मानिसहरू चाहिँ? अनि उनीहरू के को लागि चाहिँ छन् त त्यहाँनिर?
त्यो गोलमालको बीचमा परमेश्वरले बोलाउँदाखेरि के को लागि छन् उनीहरू त्यहाँनिर? हामी एउटा कुरा त देख्छौँ यहाँनिर, परमेश्वरले त्यो जातिलाई चाहिँ, त्यो समूहलाई चाहिँ आशिषको कारण हुनलाई आफ्नो लागि मात्र होइन, तर देश देशमा, जाति जातिमा आशिषको कारण हुनलाई परमेश्वरले बोलाएको कुरा हामी यहाँ देख्दछौँ प्रिय। Praise the Lord, praise the Lord. So आशिष चाहिँ आज्ञाकारिता र उद्धार सँगसँगै आउँदछ प्रिय। हेर्नुहोस् है, आशिष चाहिँ आज्ञाकारिता र उद्धार सँगसँगै आउँदछ। र परमेश्वरले अब्राहमलाई आशिष चाहिँ करारभित्रको आशिष बाँधेर दिनुभएको छ र अब्राहमले चाहिँ विश्वास र आज्ञाकारितामा त्यसलाई स्वीकारेका छन्। आशिष चाहिँ आज्ञाकारिता र विश्वासमा स्वीकारेका छन्। अनि इजरायलको हरेक खुड्किलाहरूमा, इजरायलको हरेक पाइलामा हामी देख्छौँ कि परमेश्वरले दिएको आशिष चाहिँ कसरी आएको छ? विश्वास र आज्ञाकारितामा आएको छ। तर आज्ञाकारिता र विश्वासले आशिष ल्याएको होइन, तर आशिषलाई चाहिँ विश्वास र आज्ञाकारिताले ग्रहण गरेका छ प्रिय। आमेन, हालेलुया। सो हामी हेर्छौँ त्यसलाई भिन्नता। कतिपल्ट हामी यस्तो समयमा, यस्तो अवस्थामा आइपुग्छौँ कि त्यो समयमा चाहिँ हामीले भन्छौँ कि मेरोमा आशिष चाहिँ मेरो आज्ञाकारिताले आएको होइन। आशिष चाहिँ हाम्रोमा आउनु चाहिँ आशिष भएको कारणले हाम्रो आज्ञाकारिता र विश्वासले हामीले ल्याउँदछौँ। तर आशिष चाहिँ अलरेडी छ त्यहाँनिर, उद्धार छ त्यहाँनिर। हामीले गर्दाखेरि उद्धार भएको होइन, तर हामीले चाहिँ त्यसलाई उपभोग गर्न पाउँदछौँ, त्यो आशिषलाई हामीले धारण गर्न पाउँदछौँ। आमेन। त्यो उद्धार पनि परमेश्वरको आशिष हो, जुन चाहिँ हाम्रो विश्वासले र हाम्रो आज्ञाकारिताले हामीले त्यसलाई धारण गर्छौँ, ग्रहण गर्दछौँ। Praise the Lord, praise the Lord. व्यवस्था 30 अध्यायमा मोसाले अन्तिममा यसरी लेख्दछन्, ड्युटेरोनोमी च्याप्टर 30 मा 15 देखि प्रिय म पढ्दैछु यहाँनिर, 30 को 15। हेर, आज मैले तिमीहरूका अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिन्छु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेका देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। मोसाले भन्छन्, तिमीहरूको अगाडि आशिष र श्राप, मृत्यु राखेको छ। तिमीहरूलाई चाहिँ म उत्साह गर्छु, तिमीहरूले चाहिँ आशिषलाई पक्ड, तिमीहरूले जीवनलाई पक्ड, तिमीहरू आज्ञाकारी हो, विश्वासमा त्यो पक्ड भनेर भन्दछन्। आमेन। व्यवस्था 28 अध्यायमा हामीले देखेका छौँ, आशिष पढेका छौँ। त्यहाँनिर भित्री आउँदा, बाहिर जाँदा, तिमीहरूले छुँदा, तिमीहरूले यो गर्दा त्यो गर्दा तिमीहरू आशिषित हुन्छौ। तर यो आशिष चाहिँ सुन्नुहोस् है ध्यानसँग, आशिष चाहिँ इजरायलीहरू आज्ञाकारी भएर होइन उद्धारको आशिष उनीहरूले पाएको। तपाईँलाई थाहा छ, योभन्दा अगाडि नै इजरायलीहरू मिश्रदेखि उद्धार भइसकेका छन्। तर त्यो उद्धारको आशिष छ जुन चाहिँ पाउनको लागि चाहिँ उनीहरूले आज्ञाकारी हुनुपर्छ, उनीहरू विश्वासमा उनीहरू हिँड्नुपर्छ। Praise the Lord. तपाईँ व्यवस्थाको पुस्तकमा हुँदाखेरि 26 अध्यायलाई खोल्नुहोस्, यहाँनिर 26 को म 16 देखि पढ्दैछु प्रिय। व्यवस्था 26 अध्याय 16 पददेखि मोसाले यसरी लेख्दछन्, यिनै विधि विधान पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आज आज्ञा दिनुहुन्छ। तिमीहरूले ती आफ्नो सारा हृदय र सारा प्राणले ध्यानसित पालन गर। परमप्रभु हाम्रो परमेश्वर हुनुहुन्छ, हामी उहाँका मार्गमा हिँड्नेछौँ र उहाँका विधि, आज्ञा र विधानहरू मान्नेछौँ।
उहाँको वचन पालन गर्नेछौ भनी तिमीहरूले आज निश्चय गरेका छौ। आज परमप्रभुले तिमीहरू उहाँको प्रतिज्ञा अनुसार आफ्नै प्रजा र उहाँको अमूल्य सम्पत्ति बनेका छौ र तिमीहरूले उहाँका सबै आज्ञाहरू पालन गर्नै पर्छ भनी घोषणा गर्नुभएको छ। तिमीहरूलाई उहाँले बनाउनु भएका सबै जातिहरूलाई भन्दा बढी प्रशंसा, सम्मान र कृति दिनुहुनेछ र उहाँको प्रतिज्ञा अनुसार तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको निमित्त एक पवित्र जाति हुनेछौ भनी उहाँले घोषणा गर्नुभएको छ। आमेन। परमेश्वरले हामीलाई स्वस्थमा आशिष दिनुहुनेछ। हाम्रो आवश्यकताहरूमा उहाँले आशिष दिनुहुनेछ। परमेश्वरले हामीलाई भित्र जाँदा आशिष दिनुहुनेछ, हामी बाहिर जाँदा आशिष दिनुहुनेछ। आमेन। हालेलुया, हालेलुया। तर अर्को चाहिँ आज्ञाकारिता चाहिँ हाम्रो आशिषको कारण होइन, आशिषको स्रोत होइन। हाम्रो आज्ञाकारिता भएकोले हामी डिजर्भ गरेको होइन, हामी आशिषको योग्यको भएका होइनौँ। परमेश्वरले हाम्रो आशिष चाहिँ अलरेडी तयार गर्नुभएको थियो। तपाईँलाई मैले अघि भने, हामी इजरायलीलाई जब हेर्छौँ हामीले, उनीहरू अलरेडी उनीहरूले उद्धारको आशिष, उनीहरू छुटकारा पाइसकेका छन्। जसरी हामीले हाम्रो कारणले हामी आज्ञाकारी हुँदा येशू कुदेर गएर क्रुसमा चढ्ने होइन, येशूले अलरेडी क्रुसमा त्यो काम गरिसक्नु भएको छ। तर त्यसलाई हामीले लिन चाहिँ, त्यसलाई हाम्रो जीवनमा मेरो त्यो उद्धार, त्यो बलिदान चाहिँ मेरो बनाउन चाहिँ मैले त्यसलाई आज्ञाकारी हुनु पर्यो र विश्वासमा त्यसलाई ग्रहण गर्नु पर्यो। हालेलुया। सो ब्लेसिङ चाहिँ, आशिष चाहिँ हाम्रो आज्ञाकारिताको अटोमेटिक रिफ्लेक्स होइन। हामीले त्यो कतिपल्ट हामीले सोच्ने गर्छौँ, म यो आज्ञाकारी भयो भने मैले आशिष पाउँछु भन्ने होइन। आशिष हाम्रो अलरेडी छ, परमेश्वरले जुटाउनु भएको छ। उहाँले उहाँको सम्पत्ति अनुसार, उहाँको प्रशस्ता अनुसार हाम्रो हरेक खाँचोहरू पुरा गरिदिन्छु भन्नुभएको छ। हामी पापी छँदा नै ख्रीष्ट येशू क्रुसमा मर्नु भएको छ। आमेन। तर जब हामी आज्ञाकारी हुन्छौँ, त्यो आशिषलाई हामीले ग्रहण गर्न सक्छौँ, त्यसलाई स्वीकार्न सक्छौँ, त्यसलाई लिएर हामी हिँड्न सक्छौँ। सो उत्पत्ति 10 अध्यायमा 10 र 11 प्रयोग के हुन्छ, के भएको छ यहाँनिर भन्दाखेरि हरेक जातिहरू, हरेक भाषा बोल्नेहरू, हरेक यहाँ प्रकाशको पुस्तकमा पनि तपाईँले देख्नुहुन्छ, प्रकाश 7 अध्यायमा हरेक जाति, हरेक भाषाहरू चाहिँ फेरि आएको छन् त्यहाँ परमेश्वरको सिंहासन अगाडि। त्यो आउनु अगाडि चाहिँ के भएको छ, उनीहरू तहसनहस भएको छन्, उनीहरू छुट्टा नाम भएको छन्। परमेश्वरको आशिष चाहिँ अब त्यो जातिहरूमा जानलाई हामीलाई बोलाउनु भएको छ। त्यो जातिहरूमा उहाँको कुरालाई लिएर जानलाई हामीलाई बोलाउनु भएको छ। त्यो चाहिँ हामीलाई आशिषमा बोलाउनु भएको हो। Praise the Lord, praise the Lord. प्रिय परमेश्वरलाई महिमा होस्। प्रकाशको पुस्तक 7 अध्यायलाई खोल्नुहोस्, यहाँनिर त्यसलाई हेर्नेछु, यहाँनिर कोट मात्रै गर्नुभन्दा पनि। Praise the Lord, hallelujah, hallelujah. Prakash 7 अध्यायमा त्यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति र सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेका मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर थुमामा मुक्ति छ। सो परमेश्वरको आशिष सारा जातिहरूमा जाऊ भनेर परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ। त्यो आशिष चाहिँ तल गएर पुरा भएको छ प्रिय। अब्राहमको कारणले अब गलाती 3 अध्यायमा पावलले भन्छन्, येशूको कारणले अब अब्राहममा दिएको आशिष चाहिँ अब हामीले पाएका छौँ। अब हामीले केही गर्दाखेरि चाहिँ यो प्रकाशको पुस्तक त भविष्यको कुरा हो प्रिय, अहिले भएको छैन त्यो। तर तपाईँ र मलाई, हामी परमेश्वरको मानिसहरूलाई, परमेश्वरको जनहरूलाई त्यो कुरामा बोलाउनु भएको छ। हामीलाई सबै ठाउँमा, सबै जातिमा जानलाई परमेश्वरले बोलाउनु भएको छ। हामीलाई आशिष चाहिँ त्यो, हामी जब हामी जान्छौँ, हामी आशिष बनिन्दछौँ मान्छेको लागि। आमेन।
इजरायलीहरूलाई के को लागि परमेश्वरले बोलाउनु भएको थियो? त्यो जाने आशिषको भाँडो बनिएका थिए ती मानिसहरू। अब तपाईँ र म नयाँ करारमा हामी के बनेका छौँ? हामी आशिषको भाँडो बनेका छौँ, ताकि प्रकाश 7 को 9 अध्याय 9 पदलाई पुरा हुन्छ। Praise the Lord. परमेश्वरलाई महिमा होस् प्रिय। परमेश्वरको नाउँ उछालियोस् कि हामीलाई चाहिँ त्यो आशिषको लागि परमेश्वरले बोलाउनु भएको छ। त्यो आशिष चाहिँ हामीले पाउने, हामीले हाम्रोमा रुपियाँ पैसा हुने, हामी यस्तो हुने, हामी प्रशस्त हुने, सम्पन्नता हुने। कतिपय प्रोस्पेरिटी गस्पल, यो प्रशस्तताको सुसमाचारले पनि मान्छे छक्कै पर्छ। ओ यताबाट पैसा हाले, उताबाट पैसा निस्किन्छ, प्रार्थना गरे आशिष आउँछ। तर होइन, हामीलाई आशिष के को आशिषको लागि परमेश्वरले बोलाउनु भएको छ? हामी कस्तो आशिष बनेका छौँ? हामी जाति जातिमा जाने आशिष बनेका छौँ। हामी देख्दैनौँ, परमेश्वरको वचनमा हामीले भेटाउँदैनौँ कि हामी चाहिँ अब क्रिस्चियन भएपछि, ख्रिस्टमा आएपछि हामीले त्यो मन्त्र गरेर हामी झाँक्रीले जस्तो फुस्स यसो गरेर चाहिँ यताबाट के निस्किन्छ, त्यस्तो छैन हाम्रो। अब हामी जाति जातिमा जाने आशिषमा हामीमा अब्राहमको आशिष चाहिँ ख्रिस्ट येशूद्वारा हामीमा आएको छ। अनि अब्राहमलाई जब परमेश्वरले बोलाउनु भयो, त्यो जाति जाति जुन चाहिँ उत्पत्ति 10 अध्यायमा 11 अध्यायमा जाति जातिहरू तोडफोड भएका थिए, जाति जातिहरू छुटिएका थिए, भाषाहरू अलग भएको थियो। प्रेरित 2 अध्यायमा अब एउटा भाषा बोल्ने बनेका छौँ हामी विश्वासीहरू। यो एउटा भाषा बोल्ने मानिसले अब त्यो हरेक जाति हरेक भाषा बोल्नेहरूलाई सँगै ल्याउने आशिषको कारण चाहिँ अब तपाईँ र म बनेका छौँ। तपाईँ म हामी भन्छौँ हामी परमेश्वरको जाति हौँ, परमेश्वरको जन हौँ, हामी संसारमा जाने आशिष हौँ हामीहरू। हालेलुया, हालेलुया। एउटा जातिलाई परमेश्वरले चुन्नुभयो ताकि त्यो जाति चाहिँ अब्राहमलाई आशिष दिएको कारणले अब त्यो जाति चाहिँ हरेक ठाउँमा गएर आशिषको कारण बनिन सक्यो। हरेक जातिहरूमा गएर, हरेक स्रोतहरूमा गएर, हरेक मानिस समूहमा गएर, तपाईँलाई थाहा छ हरेक ठाउँमा उनीहरू जब दासत्वमा पसे उनीहरूले परमेश्वरको काम गरेका छन्। परमेश्वर चाहिँ आशिषको कारण हुनुहुन्छ भनेर। योसेफलाई हेर्नुहोस्, दानियललाई हेर्नुहोस्, उनीहरू त्यो ठाउँहरूमा जाँदा पनि उनीहरू आशिष बनेका छन्। प्रिय, तपाईँहरू कहाँ हुनुहुन्छ अहिले, कुन ठाउँमा हुनुहुन्छ, त्यो ठाउँमा तपाईँलाई परमेश्वरले आशिष हुनलाई बोलाउनु भएको छ, ताकि त्यो मान्छेहरू सिंहासनको अगाडि एक दिन खडा हुनुपर्छ तपाईँको कारणले, तपाईँ आशिष बनेको कारणले। हालेलुया। गलाती 3 अध्याय फेरि म पढ्नेछु यहाँनिर, Galatians chapter 3 verse 14 लाई उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो। के को लागि? ताकि तपाईँ र म चाहिँ तपाईँ र मेरो साथमा एटिएम मेसिन होस् भनेर, ताकि अब हामीले यताबाट विश्वास लगाउँछौँ र उताबाट चाहिँ पैसा निस्किन्छ, यताबाट विश्वास लगाउँछु र यताबाट चङ्गाइ निस्किन्छ, यताबाट विश्वास लगाउँछु र यताबाट केही निस्किन्छ भनेर हो। हेर्नुहोस् है, मोल तिरेर कसरी किन छुटाउनु भयो परमेश्वरले तपाईँ र मलाई? यहाँनिर भन्नुहुन्छ ताकि, आमेन भन्नुहोस् त, ताकि के को कारणले भन्दा अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस्। तपाईँ र म अन्य जाति छौँ, अब हामीमा अब्राहमलाई दिएको आशिष आएको छ। त्यो आशिष चाहिँ के हो? त्यो आशिष चाहिँ अब हामीद्वारा जाति जातिहरू, राष्ट्रहरू अब आशिषित हुनेछन्। ताकि प्रकाश 7 अध्यायको 9 पदमा यूहन्नालाई परमेश्वरले देखाउनु भएको कुरा चाहिँ अब पुरा हुनेछ कि हरेक जातिहरू, हरेक भाषा बोल्नेहरू, हरेक समूहको मान्छेहरू थुमाको सिंहासन अगाडि उभिएर चाहिँ उनीहरू चाहिँ उहाँ चाहिँ मुक्तिको कारण हुनुहुन्छ, उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ, उनीहरूले प्रचार गर्नेछन्, उनीहरूले पुकार गर्नेछन्, पवित्र पवित्र भनेर गीत गाउनेछन्। आमेन। पावलले रोमीको मण्डलीलाई लेख्दा यसरी भन्दछन्, रोमी 14 अध्यायमा, रोमी 14 को 16 र 17मा, 14 को 16 र 17मा यसै कारण तिमीलाई जे असल लाग्छ त्यसलाई अरूले खराब भन्न नदेऊ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। आमेन। सो हामी परमेश्वरको राज्यको कुरा गर्छौँ, परमेश्वरको मानिसहरू भएको कुरा गर्दछौँ। पावलले रोमी 4 अध्यायमा पनि यसरी भन्दछन्, 4:16 र 17 त्यसैले यो प्रतिज्ञा विश्वासमाथि निर्भर गर्दछ, यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि भर परेर अब्राहमका सबै वंशहरूका निमित्त पक्का होस्। यो प्रतिज्ञा व्यवस्था पालन गर्नेहरूका निमित्त मात्र नभएर अब्राहमको जस्तो विश्वासमा हुनेहरूका निमित्त पनि हो, किनकि अब्राहम हामी सबैका पिता हुन्। जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाएर अस्तित्वमा ल्याउनुहुन्छ। सो अब्राहमलाई पावलले यति पनि भन्दछन्, अब्राहमलाई परमेश्वरले अघि नै सुसमाचार प्रचार गर्नुभयो। के सुसमाचार थियो त भन्दाखेरि परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ जाति जातिहरूको बिचमा आशिष बनाउनुहुन्छ भन्ने। आमेन। सो हाम्रो लागि त्योभन्दा ठुलो, हामी जुन चाहिँ जाति जाति जुन भाषाहरू बिग्रेका थिए, जुनले चाहिँ भेद विवाद ल्याएको थियो, उत्पत्ति 3 देखि 10, 11, विशेष गरी 10 र 11 अध्यायमा तिनीहरूको लागि सबभन्दा ठुलो सुसमाचार के थियो त भन्दा परमेश्वरले अब्राहमलाई एकजनालाई अब आशिषको कारण बनाउनु भयो, ताकि उहाँद्वारा चाहिँ अब त्यो जातिहरू एक हुन सकुन्। त्योभन्दा ठुलो सुसमाचार के होला प्रिय? अब तपाईँ जुन ठाउँमा हुनुहुन्छ, तपाईँको कारणले तपाईँको भत्केको समूह एक हुँदैछ। तपाईँ आशिषको कारण हुनुहुन्छ, तपाईँ सुसमाचार हुनुहुन्छ त्यहाँनिर। आमेन। हालेलुया, हालेलुया। समूह, हाम्रो मण्डली, हामी आशिषको कारण, हामी जहाँ छौँ हामी आशिष, हाम्रो कारणले गर्दाखेरि त्यो ठाउँको भाषाहरू एक हुँदैछ, त्यहाँ ठाउँको मान्छेहरू एक हुँदैछन्। तपाईँलाई, मलाई, हामी परमेश्वरको जनहरूलाई हामीलाई आशिषको कारण हुनलाई, आशिष हुनलाई बोलाउनु भएको प्रिय। प्रिय परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। तपाईँलाई पवित्र आत्मा परमेश्वरले याद दिलाउनुहोस् कि तपाईँ आशिषको कारण हुनुहुन्छ, तपाईँ आशिष हुनलाई परमेश्वरले बोलाउनु भएको छ। तपाईँ भन्नुहुन्छ म के गरौँ अब? परमेश्वरले तपाईँलाई जसरी इजरायललाई परमेश्वरले, अब्राहमलाई जसरी परमेश्वरले आशिषको कारण बनिने एउटा भाँडो बनेर बोलाउनु भयो, त्यसरी नै तपाईँ र मलाई ख्रीष्टद्वारा अब हामीलाई फेरि परमेश्वरले नयाँ सुरुवात केही गर्नुभएको छ, नयाँ कुरामा दिनुभएको छैन, परमेश्वरले त्यही आशिष दिनुभएको छ हामीलाई पनि जाति जातिमा जानलाई, जाति जातिमा हामी आशिषको कारण बनिनलाई, समूह समूहमा हामी आशिषको कारण बनिनलाई परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा, तपाईँहरूको परिवारमा आशिष गर्नुभएको होस्।